हेलो साथीहरू, गुड मर्निङ र welcome छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। आज चाहिँ हामी उठेर नवीन चाहिँ काममा गइसक्नुभयो अनि हामी चाहिँ यहाँनिर हिजोको कफीले त्यति खायौँ न, चिसो भइसकेछ। अनि अहिले चाहिँ मैले यहाँ तताएर खान गइरहेको छु साथीहरू। र साथीहरू, मैले चाहिँ खाइसकेको छु एकछिन तताएको। अनि आज चाहिँ मेरो छोरा स्कुल गएन, किनभने मेरो छोरालाई अलिक सन्चो छैन। यहाँनिर भर्खर उठेको छ, आइरहेछ। अनि साथीहरू, अब चाहिँ हामी चिया र बिस्कुट खाने। यो चाहिँ हामीले हिजो किनेर ल्याएको बिस्कुट हो, एकदमै मिठो छ यो बिस्कुट चाहिँ। छोड न हौ। यहाँ मोबाइलमा हाई भन, देख्नु भएन उता, उता भन न छिटो। हाई भन, नमस्ते भन, म बिरामी छु ल भन। यहाँ आउँछ, म सार्छु, म झिक्छु ल बिस्कुट। साथीहरू, बिस्कुट चाहिँ यस्तो खालको, यो नेपालतिर पनि यो बिस्कुट चाहिँ महँगै पर्छ। ए नगर न त्यहाँनिर। हामी चाहिँ यो बिस्कुट खान गइरहेको छौँ। बिचारको छोरा यति खान्छ, अनि खाना पनि खानुपर्छ फेरि। बिहान बिहानै बिस्कुट खायो भने भरे खाना रुच्दैन। यो रहेछ गाइज हाम्रो खाजा आजको। भुइँमा झऱ्यो। लु यहाँ बस। मेरो छोरा कस्तो ज्वरो आइरहेछ, राति पनि त्यति राम्रो सुत्नु दिएन। मिठो। कस्तो ज्वरो आइरहेछ, तर पनि उसले चाहिँ बिरामीहरू सहन्छ क्या। टोक। छोराले खान्छ। यस्तो घाँटी दुखिरहेछ। बिहानै उठेर मैले चाहिँ नवीनलाई चिया पकाएर उहाँलाई दिएँ, अनि मैले चाहिँ तातो पानी तताएर खाएँ। अनि मेसिनतिर कपडाहरू लगाएँ, अनि त्यो पनि निकालेर सुकाइसकेको छु। यहाँ चाहिँ अहिले 10 बजिसक्यो साथीहरू। हाम्रो चाहिँ खाना हिजोकै छ, अब तताएर खाने एकछिनमा। टोक न तर। साथीहरू, अहिले चाहिँ यहाँ पुरै दिउँसो भइरहेको छ। अनि हामी चाहिँ अघि खानाहरू खाएर पनि सन्चो नभएर सुतेर भर्खर उठेको साथीहरू। मेरो छोरा पनि यहाँ झुस्लुङ्ग भइरहेछ, नपर सिगानहरू आएर। यहाँ बस। मैले चाहिँ उसलाई यहाँ पानीपुरीको डल्ला पकाएर यहाँनिर दिँदैछु। खाना पनि खान मान्दैन। ल यहाँ बस छोरा। सबै लाने होइन, सबै झराउँछ यहाँ, किन भुइँमा छराएको? अनि साथीहरू, मलाई पनि टाउको दुखेर आँखाहरू पोलेर रिङ्गटा चलेर भइरहेको छ। म पनि के खाउँ के खाउँ भइरहेको छ। अब म चाहिँ अस्तिको फर्सी छ एउटा, त्यो फर्सीलाई चाहिँ म काटेर उसिन्छु साथीहरू।
आमा गर। अब फाल्छ पो। फुटाउनु। मिठो। गाइज, मैले चाहिँ यहाँ फर्सी काट्दैछु। मेरो नेहाङ चाहिँ ये भन्दै रमायो। लु रमाउनु त फेरि ये भन। हाँस्यौ? लु काट, एक दुई झ्याक हान हो तिमीले पनि। लु काटी गर। फेरि अम्ला अम्ला लाग्छ है च्याक्कै। ए त्यो अम्ला यो निकाल्नुपर्छ, यो दुई हातले गरेर, दुई हातले ट्याक्कै काट। हेर कन्ते छ, ढ्याक्कै काट न, ढ्याक्कै दरो। उसको गुदी चाहिँ यहाँ छ यसरी। अब यसलाई चाहिँ म पर आउट गर्छु। लु यहाँ ल्याऊ चक्कु, अहिले हातमा त काट्छ। यहाँ ल्याउनु छोरा छोरा छोरा। साथीहरू, मैले चाहिँ यहाँ फर्सी बसाइसकेँ ग्यास बालेर। यहाँ रहेछ हाम्रो सुँगुरको मासु हिजो पकाएको, बिहान खानलाई आजलाई पनि हुन्छ भनेर पकाएको थिएँ, तर मैले चाहिँ आज बिहान खाना खाइनँ नै, बाबुलाई मात्रै दिएँ। आए अब दुख्दैछ भने म के गरौँ बाबु, मुझे बचा लो। हातमा त काटो छ ल। यहाँ गुलाब जामुन भन्ने यहाँ आउँछ। यो के हो यो? म चाहिँ यस्तो मात्रै खाएको, हिजो मात्रै खाएको भनौँ न, हिजो किनेर लिएर। जोइ गाइस ल एउटा। तर हिजो चाहिँ मलाई साह्रै गुलियो भएर खानै मन लागेको थिएन, आज खान्छु एउटा। साह्रै गुलियो गुलियो। यो चाहिँ हिजोको छोरालाई दिएको, छोराले नखाएर। बिरामी मान्छे के खायो मम्मीले भन्दा हेर्दैछ पुलुक पुलुक। तिमीलाई ला गुलियोले तर्स्यो। झन् ज्वरो आउने हो कि गुलियो खुवाएर। फेरि यति खाऊ। साह्रै साह्रै गुलियो छ क्या यो चाहिँ। यस्तो तेल जस्तो छ, ठ्याक्कै मौरीको मह जस्तो हुन्छ गाइज। यति खाउ न छोरा, यति खाउ ल, यति मात्रै खाउ, सक्यो अब। खाने लु त्यो लुकाउँ अब। गाइस, मेरो चाहिँ यो फर्सी पनि पाकिसक्यो, डढेर यस्तो भयो।
सबै यस्तो भएछ पुरै। पानी थोरै भएछ अनि डढेको थियो र मैले पानी लगाइदिएको, सबै फर्सीतिर कालो लागेछ क्या। यो चाहिँ फालिदिन्छु। चाहिँ गाइस, अब छोरालाई सेलाएर दिन्छु। छोराले खाँदैन पनि, अरू बेला पनि खानु मान्दैन कि मान्दैन। म खान्छु एक दुईवटा, तैपनि मलाई पनि खासै खासै खानु मन लागेको छैन। खानु त पऱ्यो हल्का त। त्यसपछि नवीनले पनि उतै खाएर आउनुहुन्छ खाना। अनि हाम्रो पनि यहाँ मासु पनि छ, सुँगुरको मासु छ। अनि यहाँनिर खाना पनि छ टन्नै। मैले बिहान पकाएको, मलाई कस्तो नरुचेर क्या। म गाइस यो फुलतरुल खान्छु, ए फुलतरुल अरे फर्सी खान्छु। अनि त्यसपछि भरे खाना खानु मन लाग्यो भने खाना पनि खान्छु। सो गाइस, मेरो भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु होला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe पनि गर्न नबिर्सिनु होला भन्दै आजलाई चाहिँ बाई बाई एभ्रिवान।